Hello guys, good morning, welcome back to my channel. अनि
नमस्ते, म चाहिँ सोफिया विष्ट, दिदीको एकदम बेस्टी।
यस, अनि आज चाहिँ सब अचम्म परिहाल्यो हामी कहाँ छौँ भनेर। हामी छौँ टियु स्टेडियममा। के गर्न आएको छौँ नि भनिदेऊ।
हामी आज हाम्रो यस्तो इन्टरनेसनल लेभलको म्याच छ होइन, तर युनिभर्सिटीको डिपार्टमेन्ट वाइज हो, इन्टर डिपार्टमेन्ट म्याच हो, क्रिकेट म्याच छ। ल सबैजनाले रमाइलो गर्नु होला हेरेर हाम्रो म्याच।
हाम्रो म्याच छ अहिले एफएसयू कप, अनि म नि प्लेयर हो।
सबजना एकदम एक्साइटेड छन् खेल्नको लागि। म चाहिँ यहाँ बसेर हेर्न पनि एकदम एक्साइटेड छु, किनकि मेरो फर्स्ट एक्सपिरियन्स हो क्रिकेट। यहीँ क्रिकेट स्टेडियमभित्रै आएर खेल्ने चाहिँ फर्स्ट एक्सपिरियन्स, क्रिकेट खेल्ने चाहिँ सेकेन्ड एक्सपिरियन्स हो। अब म के के हुन्छ अपडेट दिँदै जान्छु है त। अहिले चाहिँ यहाँ ठ्याक्क यो टी स्टेडियमको बाहिरपट्टि प्र्याक्टिस चलिरह। यो हाम्रो कलेजको भाइहरू, कलेजको भयो नि सोमटियुको ब्याटर यतापट्टि छ नि अरू। अनि गर्ल्स टिम बसिरहन्, आधी आउँदैछन् आधी आइसके। जीवन कस्तो लागिरह त तिमीलाई,
एकदम राम्रो लागेको छ। म के भन्न चाहन्छु, आज चाहिँ यो हामी चाहिँ यहाँ टिभीको लोगो देख्न सक्नुहुन्छ होइन।
के भन्न चाहन्छौ?
यस्तो यस्तो प्रतियोगिताहरू गर्ने हो होइन। अब यो त ग्राउन्ड हो, कन्ट्रीमा भएको एउटा मात्र ग्राउन्ड हो, त्यो पनि टियुमा छ होइन। अब हाम्रो चाहिँ के थियो भन्दाखेरि 2-3 दिन अगाडिदेखि नै टियु ग्राउन्डमा नहुने जस्तो कुरा थियो होइन। अनि त्यस पछाडि अब बल्ल चाहिँ टियु ग्राउन्डमा खेल्न पाउँदा चाहिँ यो चाहिँ आफ्नो यहीँ युनिभर्सिटीमा चाहिँ यस्तो आफ्नो पनि छ भन्ने कुरा चाहिँ त्यो सेन्स अफ ओनरसिप भन्छ नि, हो त्यो चाहिँ अनुभूति भएको छ। अब क्यानले यस्तो यहाँ नदिए पनि एटलिस्ट सिन्स क्यानले यो टेन्डरमा आफ्नो होइन एग्रिमेन्टमा आफ्नो उसको यहाँ नदिए पनि यस्तो यस्तो ग्राउन्ड चाहिँ अरूतिर चाहिँ पर टियुको विद्यार्थीको लागि चाहिँ बनाइदिनुपर्छ।
Okay, thank you. Neha, कस्तो लागिरहेछ तिमीलाई?
रमाइलो लागिरहेको छ दिदी, म्याच पनि छ, शरीर पनि दुखेको छ, के गरी खेल्ने होला भनेर टेन्सन पनि छ।
तिमीलाई यो ठाउँमा आएर चाहिँ कस्तो लागिरहेको? तिम्रो फर्स्ट एक्सपिरियन्स हो क्या यता आउन होइन, खेल्नवाला क्या
खेल्न होला त फर्स्ट एक्सपिरियन्स हो, धेरै राम्रो लागेछ।
भनेर आउनुभयो, भनेर आउनुभयो, हिँड्दै आउनुभयो केमा कसमा
यस्तो यो ग्राउन्डमा चाहिँ सेकेन्ड टाइम हो मेरो, फर्स्ट टाइम भनेको चाहिँ अस्तिको म्याचमा थियो, एनपिएलमा थियो।
एनपिएल, तर त्यसमा त तिमी अडियन्स थियौ नि त, आज त प्लेयरै छौ।
अडियन्स थिएँ, आज चाहिँ एज अ प्लेयर भएर खेलिराख्दा चाहिँ एकदमै exciting।
Okay, all the best, play well, thank you.
O Vivek
ल यतापट्टि हाम्रा बहिनीहरू बसिरहेछन्, प्रतीक्षा, अनिसा र सोफिया। ओए कति राम्रो देखेको सोफियालाई चस्मामा। आमामामा,
कसको चस्मा रे?
सर्ट यार
मेरो चस्मा चाहिँ कसको भन्दा मेरो
चस्मा भन्नु न, कस्तो पब्लिकमा त बेइज्जत नहान्नु।
सोफियालाई मैले मेरो चस्मा त कति राम्रो देखेछ। कस्तो लागिरहेको प्रतीक्षा तिमीलाई? प्रतीक्षा
तिम्रो के मुखमा राम्रो छ र मलाई भन्छ।
यतापट्टि best friends,
We are just friends.
Raiji खोइ, राईजी, दिपेश राई खोइ, दिपेश राई यता यता फर्काउन, दिपेश राई खोइ, दिपेश राई,
यतापट्टि दिपेश राई यतापट्टि छ।
रायन भट्टराई
ए सोम टियुको जर्सी यसपालिको चाहिँ एकदम खतरा छ है। अनि यता हुनुहुन्छ हाम्रो कोच, कस्तो लागिरहेको कोच?
जितेपछि रमाइलो हुन्छ, हार्यो भने पनि रमाइलो हुन्छ।
सर्ट यार।
यस्तो कोच चाहिँ भएन, हारे पनि रमाइलो हुन्छ, जिते पनि रमाइलो हुन्छ अरे।
इन्जोय गर्ने हो, हार जित त भइहाल्छ।
हो एकदम ठिक, यतिको चाहिँ स्पोर्टम्यानसिप हुनुपर्छ है। ल
त्यस्तो प्र्याक्टिस गर्नु तपाईँ भ्लगिङ छोडेर।
नो स्टेप लिएको दिदीको।
यहाँ भएन दिदीको, यतैबाट खिच्छु म, रोक्नु। Catch out.
ल अहिले चाहिँ हामी प्र्याक्टिस गर्दैछौँ। हाम्रो गेम चाहिँ 2:30 बजी भयो। यता हुनुहुन्छ हाम्रो क्याप्टेन, इन्ट्रोडक्सन देऊ न त अब क्याप्टेनको आफ्नो।
So myself Sapana Kumari Mahato, captain of the team Somtiyu.
Som TU girls cricket team, तिम्रो फर्स्ट एक्सपिरियन्स हो क्याप्टेनको?
First experience हो।
त्यही भएर मैले उसलाई हल्का गाइड गर्दैछु। अनि खेल्न त राम्रो खेल्छौ नि, आज कति हान्छौ भन तिमीले? अब अलि त घाममा हेरौँ त ल, कति हान्छौ आज तिमीले?
अब आज कति हान्छु भन्ने थाहा छैन, जेरोमा नि आउट हुन।
क्याप्टेनलाई अब नपठाउने निर्णय गरेँ मैले होइन, जेरोमा आउट हुन्छु भने कसरी पठाउन सक्छु मैले? यतापट्टि हाम्रो बहिनीहरू खेलिरहेछन्।
हान्छु हान्छु।
ल यतापट्टि ब्याटिङ गर्ने बलिङ गर्ने सब मान्छे दमदार साथ खेल्छ ल।
कर्णालाई दिउ बलिङ गर्न।
मैले त सेतो जर्सी फोहोर हुन्छ भनेर लाएन, अहिले पछि गेम खेल्दा चाहिँ लगाउँछु है त।
अब चाहिँ हामी सिकेर नि थाकिसक्यौँ यार गेम खेलेर।
यता हेर्नु न, कसैले यस्तो भन्छ, कसैले यस्तो भन्छ, कसैले यस्तो।
विप्लव, के छ तिम्रो हालखबर?
Hey guys, we are here
दिदी, तपाईँको के छ हालखबर?
मेरो
playing cricket.
अलि राम्रो बन्ने चस्मा लगाएर।
एकदम ठिक छ यार। ओ ह्यान्डसम ल अब।
Thank you, thank you. अनि दिदी, के छ तपाईँको हालखबर?
ओ तिमी त हिजो नि ओम ओम गरिरहेको थियौ त विवेक, किन?
Om Om Dipesh sir, Dipesh sir, यहाँ हेर्नु न, यता हेर्नु न।
सिङमा
म यहाँ बसिरहेको छु, हाम्रो केटीहरू सिकिरहन्। Let me show you. यता बसिरहेको छु भने हाम्रो बहिनीहरू उतापट्टि सिकिरहन्। ल यो जर्सी नम्बर करिनाको कति हो जर्सी नम्बर? 21। ओइ म 12 हो यार, ठ्याक्क अपोजिट रहेछ। ल ल अनि यतापट्टि अरूहरू छन्। जर्सी नम्बर 20 उता भयो। अनि खोइ बर्थडे गर्ल कता हो देखाउँ त।
यता छ जर्सी नम्बर 18।
यहाँ सब कोच छन्। उइ ल क्याच गर्यो है सामने।
Good good.
Guys हामीले चाहिँ अब केक लिएर आएको छौँ।
सरप्राइज दिन लागेको हाम्रो एउटा मेम्बरको चाहिँ birthday.
आज Priyanka यादवको बर्थडे रहेछ, हामीले चाहिँ भर्खर यहाँ थाहा पायौँ नि त। अनि त्यही भएर ल अब हामी सरप्राइज दिन छौँ। एक्साइटेड छ नि सोफिया? मार्क्स त ल।
Very I'm very excited. Let's see her reaction.
Yes, let's go. अनि हामी चाहिँ अहिले भिसी अफिसको क्यान्टिनमा छौँ। उतापट्टि छन् हाम्रा केटीहरू। ओइ तिमीहरूले खाजा खाएर भ्याइसक्यो हो? खाजा छैन?
तपाईँहरू मोमो छ, मोमो खाने कि चाउचाउ अन्डा खाने कि रोटी अन्डा खाने कि?
बर्थडे गर्ल चाहिँ यता है। Day to you, happy happy birthday to you. Guys birthday surprise दिन चाहिँ हामी सक्सेसफुल भयौँ, किनकि बर्थडे गर्ल टुवाबाट आएको एकछिन चाहिँ पुरै ब्ल्याङ्क भयो। नेहा के भइरहेको छ तिम्रो, कस्तो लागिरह?
एकदम एक्साइटेड छु।
सोफिया त मेरो भिडियोमा हेऱ्यो भने पुरैमा सायद फोनमै बिजी हुन्छ होला कि आधी जस्तोमा त पुरै। ल अब बर्थडे गर्ल केकसँग रेडी। गीताले चाहिँ मेरो टर्न कतिखेर आउँछ सोचिरहेको जस्तो छ कि पुरा गहिरो सोचमा छ।
होइन, म अर्कै ठाउँमा छु।
यता भिडियोग्राफर प्रभा, उसको साथी, यता छन् हाम्रो टिम।
ए आज दिदीको भ्लगमा आउन पाइयो।
फाइनल्ली यो दिन पनि आयो।
ए
तिनीहरू दुईजना आफ्नै गफमा मस्त छन् कि।
अल टाइम कोच हाम्रो, our all time coach.
Happy birthday to you.
अर्कै ठाउँमा छु।
ल अब ए मलाई नै हो, मलाई ल ओइ म त थोरै यार।
Happy birthday. ल है, मैले केक खाइसकेँ, थोरै मात्र खान्छु है। ल
कहाँबाट सुरु गर्नु? हाम्रो त जहिले चिट डे हुन्छ प्रभा र मेरो चाहिँ।
एक्लै नबोलाएर एक्लै खाजा खान गएको तिमी?
अनि टिस्यु पेपर चाहिँ सकेको छ अरे गाइज। ल
Cheater of the week अरे।
ल अब सबसँग बर्थडे गिफ्ट पनि माग है। कस्तो छ केक?
उग्र तारा, उग्र ताराबाट ल्याएको।
खोइ त्यहाँ थियो एउटा, ल्याउन चाहिँ ल्यायो, अब नाम चाहिँ बिर्सेँ।
सोफु उग्र तारा, उग्र तारा, उग्र तारा केक छ, केक छ।
त्यही हो। खाऊ खाऊ ज्यान बनाऊ।
यति खाऊ।
प्रभा चाहिँ खास मात्र गर ल, सन्चो छैन नि त, सिरियसली भनेको।
ल ह्याप्पी बर्थडे।
पुरै लिम न, पुरै लिम। अब जाने हो, खाजा खाने अनि गइहाल्ने। हाम्रो यो क्रिकेट टोलीको मैले भनिसकेँ। आमा सोफियाको व्रत हो। कस्तो लागिरह ल भन्न लास्ट, अब के मेसेज दिन चाहन्छौ?
राम्रो लाग्यो, thank you so much सबैलाई।
Welcome. यो हाम्रो
सरप्राइज अनएक्सपेक्टेड।
ल सोफियाले चाहिँ खाँदैन केक, किनकि उसको आज व्रत भयो। फाइनल्ली खाजा आयो, तर गीताको आएको छैन। बर्थडे गर्लको चाहिँ ल एक प्लेट मोमोमा नि अझ आधी त बाँकी नै रहेछ, उसले त खाएकै रहन्छ। कस्तो छ सबिना खाजा?
दुईटा त हामीले खाइदिएको थियौँ हौ।
कस्तो छ खाजा?
ठिकै मिठो छ।
करिना कस्तो छ खाजा? सोफिया कस्तो छ खाजा?
मिठो छ दिदी, एकदम मिठो।
खाएकै छैन कि उसले। प्रतीक्षा, नेहा,
एकदमै मिठो छ दिदी।
म पनि भन्नु पर्यो नि त, म आएको छुइनँ होइन।
आउनु भएको छ।
ल
मिठो छ भनौँ न, कान्छी किचन जस्तै।
खाएँ ल। मिठो मिठो मिठो। किनकि मैले अगाडि पनि खाइसकेँ, फेरि नचपाइकन। ल thank you.